दाइलाई चाहिँ दाइले केही दिन सकेन बहिनीको लागि दसैँको भाग सरप्राइज गिफ्ट।
आमा, हेर्नु न, के हो र?
हेर न के होला, भर्खर 15 पुगेर 16मा लाग्छ मेरो बहिनी।
टिका लाउनुहुन्छ है? ओ, भर्खर 16 वर्ष उमेर हो मेरो चाहिँ। ल ल
भर्खर 16 वर्ष उमेर। बहिनीले मलाई चाहिँ अब टक्क लाएरै होइन चक्लेट दिइन्, thank you.
ल, फेरि खुट्टा हात ढोकौँ।
ओ ल भाग्यमानी, मैले हो ढोक्ने।
ए हो र, ल ल,
हो मैले हो के ढोक्ने, यता कहाँ बहिनीले ढोक्ने, दाइले ढोक्ने हो।
यता ल दाइ।
म त रिसिङ गाउँ दसैँमा जाने भनेर पुरा मर्निङ वाक सुरु गरिरहेको छु नि त।
ए हो, ओके, झन् डन, एकदम रमाइलो हुन्छ।
डाँडा डाँडा उक्लेर अझै त्यो डोको, एक डोको सामान लैजाने भनेर डोको बोकेर कुद्न बाँकी छ होइन।
बुवा अरे बुवा, ल आयो कि मेरो दाइको।
करोड आयो जस्तो लाग्यो।
एकदम सासुको दिनुभएको छ आज झन् दाइ जो दिन।
गोरेजीले चाहिँ जसले तिम्रो उहाँ गाउँमा सरप्राइज हान्न पठाउनु भएको थियो नि, उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि, ममतालाई केही दुःख सुख गाह्रो पऱ्यो भने मलाई फोन गर्नु भन्नु दाइ, बहिनीको लागि जहिले दाइ रेडी छ भन्दै थियो क्या।
हजुर
जसले सामान दिएर मलाई पठाउनु भयो नि रिसिङ, उहाँले चाहिँ ऊ कलेज पढ्ने हो भने उसलाई पढ्दाखेरि गाह्रो अप्ठ्यारो के हुन्छ मलाई भन्नु दाइ, म गर्छु उसको लागि भन्दै हुनुहुन्थ्यो क्या। यो भिडियो गोरेजीले हेर्नुहुन्छ।
ल, यहाँ को को हुनुहुन्छ? यो मिठाई दिनु ल, मैले त चिन्दैन।
अब हाम्रो बहिनीको आज बर्थडे होइन,
यहीँ राखिदिन्छु ल। ए ल, सबै यहीँ राखिदिन्छु ल।
सबै
सबै यहीँको दिदीहरूलाई को को छ
मन चाहिँ ठुलो छ हौ माया।
दाइ? यसको बिल मैले तिर्न सक्दैन दाइले गरी।
ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई मेरो अर्को नयाँ सरप्राइजमा। म हुँ आयुष स्टेसन। आज चाहिँ म सरप्राइज गर्दैछु कसलाई भन्दाखेरि तपाईँहरूको फेभरेट डोनी ममता थापालाई। किनभने आज चाहिँ ममता बहिनीको चाहिँ बर्थडे हो। रिसिङ गएर आइसकेपछि हामी सँगै आयौँ पोखरा। सँगै आइसकेपछि ऊ भोलि पर्सिपल्ट चाहिँ बुटोल गयो। बुटोल गएर फेरि ऊ रिसिङ आएर काठमाडौँ गएर एडमिसन पनि गरेर आइसकेछ काठमाडौँमा। अनि हिजो आज फोटो देखेको थिएँ मैले फेसबुकमा फेवातालको टक्क। अनि त्यो देखिसकेपछि पक्का पनि ममता अब पोखरामै छ भन्ने लाग्यो मलाई। अनि ठ्याक्क अघि नै उसले फोन पनि गर्यो, दाइ म केक लिएर आउँदैछु तपाईँ भाटामा भनेर होइन। ममता आइसकेपछि त होइन उसलाई बिचरा सरप्राइज त हान्नु पऱ्यो मैले, किनभने मेरो सरप्राइज दिने काम नै हो। अनि ढ्याक्क आज म ममता डोनीलाई सरप्राइज ब्राह्म ठोक्दैछु। अब ममताले कस्तो रियाक्ट गर्छ, अब उसलाई चाहिँ स्टेसन गैरापाटनको खाजासाजा पनि पठाउँछु म होइन, टक्क लाएर। त्यही हो। अब ममतालाई म कुर्छु। ममता आइसकेपछि आजको सरप्राइज तपाईँको लागि कस्तो लाग्छ, लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला डोनीलाई सरप्राइज हानिसकेपछि है त। ओहो मेरो बहिनी ह्याप्पी बर्थडे
नमस्ते, thank you so much दाइ।
डोनी ममता। आमा बुढी भयो, एक साल बुढी भयो।
बुढी भयो दाइ। एक वर्ष
उहाँको डान्स त मैले खतरा हेर्छु नि टिकटकमा,
हो र? ए बिग फ्यान।
खतरा नाच्नुहुन्छ उहाँ त।
ए ल, को को हुनुहुन्छ यहाँ?
मन्दिर गएर आएको,
म मिठाई बन्न आएको क्या, मिठाई मात्रै बन्न, म यहीँ छु नि त, त्यही भएर दाइहरूलाई किन बिर्स्यौँ भनेर।
मिठाई बाँड्न आएको। मैले आज डुङ्गाको फोटो देख्दा तिमी यहीँ रहेछ भन्ने चाहिँ मैले सोचेको थिएँ कि।
ए
मलाई थाहा हुन्छ नि उहाँको डान्स चाहिँ खतरा छ, सपोर्ट गर्ने फेरि यता होइन।
ए ल, ल,
ल जन्मदिनको धेरै धेरै शुभकामना।
thank you so much मेरो दाइ। टिका लाउनुहुन्छ है?
भर्खर 15 पुगेर 16मा लाग्छ मेरो बहिनी।
ओ, भर्खर 16 वर्ष उमेर हो मेरो चाहिँ। ल ल
भर्खर 16 वर्ष उमेर। बहिनीले मलाई चाहिँ अब टक्क लाएरै होइन चक्लेट दिइन्, thank you.
ल, फेरि खुट्टा हात ढोकौँ।
ओ ल भाग्यमानी, मैले हो ढोक्ने।
ए हो र, ल ल,
हो मैले हो के ढोक्ने, यता कहाँ बहिनीले ढोग्ने, दाइले ढोग्ने।
यता ल दाइ टिका लाउनु।
टिका चाहिँ लाउनु कि फेरि।
ए हो र ल।
अस्ति भर्खर बाबा चल बस्नु भयो।
ए ल ल बुझ्छु, अँ बुझ्छु।
बसौँ अब खाजा, अरू दाइहरू छ अब बस्ने, खाजा खाने।
अनि अरू दाइहरू छैन?
अनि किन कहाँ बाहिर, कता बाहिर?
होइन जाने दाइ बाहिर जान्छ त्यही भएर एकछिन।
अनि कति बेला आउँछौ त खाजा खान?
होइन खाजा नखाउनु, उता दिदीहरूले फेरि मेरो बर्थडे केक काट्ने रे, फेरि त्यहीँ जान्छ क्या।
प्याक गरेर लैजाऊ नि त। त्यो त के भयो त नि, काट्न देऊ न नि। ए
भोलितिर आउँछु दाइ, मुभी हेर्न आउने है त, अनि खाजा खान चाहिँ यता आउँछु।
मुभी होइन फिल्म होला नि।
अँ फिल्म हेर्ने, कुसुम मुभी।
कुन फिल्म हेर्ने हो क्यारे कुसमा?
अँ कुसुमा मुभी।
कुसमा
अँ आउँछु यहाँ सबै ग्रुपलाई लिएर आउँछु खाजा खाउनु।
होइन, आज खाजा जाऊ न, आज बर्थडेको भाग
होइन दाइ म भोलि नै आउँछु, आज एकदमै हतार छु, त्यही भएर गाह्रो नमान्नु होला।
भोलि नै।
ओके ल यहाँ को को हुनुहुन्छ? यो मिठाइदिनु ल, मैले त चिन्दैन।
अब हाम्रो बहिनीको आज बर्थडे होइन,
यहीँ राखिदिन्छु ल। ए ल सबै यहीँ राखिदिन्छु ल।
सबै
अँ सबै यहीँको दिदीहरूलाई को को छ?
मन चाहिँ ठुलो छ हौ। म त पुरा, तिमीले मेरो भ्लग हेरे छैनौ, म त रिसिङ गाउँ दसैँमा जाने भनेर पुरा मर्निङ वाक सुरु गरिरहेको छु नि त।
ए हो ओके झन् डन एकदम रमाइलो हुन्छ।
डाँडा डाँडा उक्लेर अझै त्यो डोको, एक डोको सामान लैजाने होइन, डोको बोकेर कुद्न बाँकी छ होइन।
बुवा अरे वा ल ल हो र।
म त डेली कुद्या कुदैछु।
ए ल ल
तर खुसी लाग्यो आज तिम्रो बर्थडे होइन, भर्खर स्विट 16 लागिरहेको छ।
हजुर। अँ हो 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 ए
अनि तिमीलाई अब सरप्राइजहरू पनि धेरै आउनेवाला छ जस्तो लागिरहेको छ होइन।
हो।
कतिले भन्दै हुनुहुन्थ्यो क्या, ममताको नम्बर दिनु न दाइ मलाई, सामान पठाउँछ भन्थ्यो। नम्बर त दिँदिनँ, सामान मलाई पठाइदिनुहोस्, तपाईँको नाम दिएर म लिएर जान्छु, मलाई नि कन्टेन्ट होइन।
ए ओके। अँ हो यो हो नि त
अब तिम्रो नम्बर फेरि अब कसरी दिनु, नसोध्दै नसोधी होइन, अप्ठ्यारो नि हुन्छ नि त मलाई।
ओ हजुर।
त्यही भएर तपाईँहरूले अहिले भन्दैछु होइन, सामान पठाउनु छ भने मलाई पठाउनुहोस्, म बहिनीलाई टक्क अस्ति रिसिङ गाउँ लगे जस्तो लैदिइहाल्छु होइन। नम्बर चाहिँ म अब दिन मलाई गाह्रो हुन्छ कि होइन, हो कि होइन?
ओ यो नि हो हजुर।
मैले सही भने, मैले अस्ति तपाईँले सोद्धा नि मैले त्यही भनेको थिएँ, फेरि तलमाथि केही गरेको छैन मैले होइन
अँ हो हो किन गर्ने हो तल पनि।
होइन। त्यो हो खास आज चाहिँ उसको बर्थडे।
हजुर
बर्थडेमा चाहिँ अब बहिनीलाई अब खाजा लिएर जाऊ भनेको, प्याकिङ लैजाऊ नि त
ओके हुन्छ, दाइको कुरा नाइ भन्न सकेन, लिएर जान्छु म, गएर खान्छु।
है। प्याकिङ झ्याममा लैजाने होइन।
अँ त्यो अफ गरिदिनु।
अब मैले दाइलाई चाहिँ, दाइले केही दिन सकेन बहिनीको लागि दसैँको भाग सरप्राइज गिफ्ट।
आमा हेर्नु न, के हो र
हेर न के होला।
दाइ, thank you. यसरी त दिन नआउने हो, तर मेरो बर्थडे गिफ्ट गर्नु दिनुभयो, एकदमै खुसी लाग्यो। अब त्यही हो, आशिष लागोस् दाइको धेरै है, दाइले आशिष दिनुहुन्छ, यही हो ठुलो कुरा।
दाइले टन्न पैसा कमाओस् फेरि यस्तो यस्तै gift.
Gift. Thank you so much दाइ। अब
हेर नि त, हेर कलर मन परेन भने चेन्ज गर्न नि पाइन्छ होइन।
हेर्ने हेर्नु। ओ आयो कि मेरो दाइको
करोडको आयो जस्तो लाग्यो, के आयो यसो यो?
होइन पुरा उस पनि खत्रै छ त, करोडौँ छ त, सक्दैन नि फेरि, सानोतिनो दिँदैन दाइले, करोडैको दिनुहुन्छ दाइले।
सक्छ कसैले? सक्दैन नि, सक्दैन। करोडको यो कति 5-7 करोडकै होला यार यो।
खुसी लाग्यो। हो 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 हो।
ल अब खाजा लिएर जाने बर्थडेको लागि होइन, टक्क घरमा जाऊ, राम्रोसँग सेलिब्रेट गर।
हजुर हजुर
साँच्चै हो, कसले मलाई बाहिरबाट अस्ति म्यासेज गर्नुभएको थियो कि मलाई, ममताको नम्बर दिनु न दाइ, म तपाईँको, ममताको, डोनाको सबै फ्यामिलीको खतरा फ्यान हुँ, सामान पठाउँछ भन्दै हुनुहुन्थ्यो।
हजुर।
अनि मैले चाहिँ नम्बर दिन मिल्दैन, मैले सामान मलाई पठाउनुहोस्, म लगेर दिन्छु, तपाईँको भिडियो नि बनाउँछु भने होइन।
ए ल हजुर। ओ यो नि हो राम्रो, यो पनि हजुर।
होइन, त्यो भएर चाहिँ अब बिस्तारै ममताको लागि सामान आउँछ, तर पहिला चाहिँ म यहाँ खाजा भन्छु है।
हजुर
है गाइस, हामी एकछिन चाहिँ बस्छौँ यहाँ।
हस् हुन्छ ल ल।
दाइ बहिनी भेट भयो होइन
एकदमै खुसी लाग्यो बर्थडेकै दिनमा है।
बर्थडेको दिनमा। अब बहिनीको बर्थडे त आमामामा खतरा मनाउने, फेवातालमा साइरी गरेर डुङ्गा चढेर आइसक्यो बिहानै।
आइसक्यो।
के आउँदै
तपाईँ कि म?
तिमी नि फेवातालमा फोटो देखिराखेको थिएँ त पुरा।
ए ए हजुर गएको, मन्दिरमा गएँ बिहान, हिजो बेलुका नाइटमा आएको, 12 बजी आइपुगेको, बिहान 8 बजी हिँडेको, 12 बजी आइपुगेको
तिमी पोखरा चाहिँ कहिले आयो? काठमाडौँबाट आएको कि बुटोलबाट?
बिहानको 8 बजे, बेलुकी 11:30 बजे आइपुग्यो।
बिहान।
काठमाडौँबाट?
हजुर त्यस्तो एकदमै के गाह्रो।
तिमी काठमाडौँ गएको थियौ बुटोलबाट? अनि बुटोलबाट सिधै काठमाडौँ गएको थियौ?
हजुर होइन, गाउँ आएर बुटोल गएको, ए गाउँ आएर अनि काठमाडौँ गएको।
हो ए गाउँ आइसक्यो भनेपछि तिमी बुटोलबाट सिधै गाउँ आयो?
हजुर।
आमा कोसेली लिएर गाउँमा दियो, मैले देख्दै थिएँ के के आमा बहिनीले गर्छ जे गर्छ।
ए दियो।
अब मेरो भिडियो हेरेर चाहिँ होइन कतिले कमेन्ट गर्नुहुन्छ कि ममतालाई यो सामान पठाउनु थियो दाइ, त्यो सामान पठाउनु थियो।
जस
अब त पुरा लर्को लाग्छ हो।
त्यही हो, एकदम साथ सपोर्ट दिनुभएको छ। अझै झन् दाइ जो दिन।
गोरेजीले चाहिँ जसले तिम्रो उहाँ गाउँमा सरप्राइज हान्न पठाउनु भएको थियो नि, उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि ममतालाई केही दुःख सुख गाह्रो पऱ्यो भने मलाई फोन गर्नु भन्नु दाइ, बहिनीको लागि जहिले दाइ रेडी छ भन्दै थियो क्या।
हजुर हजुर
जसले सामान दिएर मलाई पठाउनु भयो नि रिसिङ, उहाँले चाहिँ ऊ कलेज पढ्ने हो भने उसलाई पढ्दाखेरि गाह्रो अप्ठ्यारो के हुन्छ मलाई भन्नु दाइ, म गर्छु उसको लागि भन्दै हुनुहुन्थ्यो क्या।
हजुर।
यो भिडियो गोरेजीले हेर्नुहुन्छ।
ल अब दाइसँग एकचोटि मात्रै हो बोलेको। अब यसो इन्स्टा वाट्सएप फेसबुकतिर जोइन हुन पाएँ, कहिलेकाहीँ अब फुर्सद हुँदा पनि।
गोरेजी भनिदेऊ न तिम्रो फेसबुक इन्स्टा भन न, उहाँले हेर्नुहुन्छ, ट्याक्क तिमीलाई एड गर्नुहुन्छ, एडमा कुरा गर।
अब हजुर तपाईँको मलाई म्यासेज गर्नु न, मेरो आइडी थाहा छ है, दाइलाई थाहा छँदैछ होइन, गोरे दाइ।
ममता थापा छ होइन?
ममता थापा छ मेरो आइडी चाहिँ, त्यहाँ एड गर्नु होला, मलाई म्यासेज गर्नु होला। अनि यसो टाइम हुँदा बोलौँला, अनि भेट पनि हौँला। तपाईँ नेपाल आयो भने कहिले आउने हो नेपाल बरु थाहा छैन।
मैले भनेको छु आयो भने सँगै दुईजना रिसिङ जानुपर्छ है भनेर गोरेलाई।
ए अँ हो, त्यो नि हो, म लिएर जान्छु।
अँ।
अस्ति आमा रुनु भएको दाइको कुरा गर्दा मेरो गोरे छोरा मेरो माइलो छोरा जस्तै लाग्यो, हजुरआमाको माइलो छोरो पनि गोरे नै हो, तर 18 वर्षमा भेट्नु भएको हो।
हो? ए गोरे नै हो?
अनि त्यही भएर त्यो एकदमै इमोसनल हुनुभयो कि आफ्नै छोरा जस्तो लागेर रुनु भएको थियो कि भिडियो इन गर्दा पनि।
ए
अनि मैले भिडियो अन गर्दा त मैले रोएको देखाइनँ, इन गर्दा चाहिँ रुनु भएको थियो साह्रै।
ल गोरे दाइले तिम्रो दाइ अब मेरो भाइ भइहाल्यो होइन।
हजुर
उहाँले चाहिँ एकदम अस्ति हामी जाँदाखेरि अब काठमाडौँ तिमी पढ्न जाने भन्थ्यौ नि त, तिम्रो भिडियो हेर्नुभएको छ दाइ, काठमाडौँ बस्दाखेरि चाहिँ त्यस्तो गाह्रो साह्रो केही पऱ्यो भने नहिचकिचाइकन मलाई भन्नु लगाउनु दाइ, मैले के गर्नुपर्छ, मैले सब ममता बहिनीको लागि चाहिँ मेरो ज्यान हाजिर छ भन्दै थियो।
हजुर हजुर हजुर।
यस्तो हो के माया सक्छ
यस्तो हो नि त, अनि साथ सपोर्ट भनेको सक्दैन नि, सक्दैन हो।
सक्छ कसैले सक्दैन नि होइन।
त्यही हो, दाइको भ्लग हेर्नुहुन्छ भने सबैजनाले उहाँहरूको भ्लग हेरेर साथ दिनु होला, साथ सपोर्ट है, लाइक कमेन्ट सेयर सबै सब्सक्राइब दिनु होला। त्यही हो, के भने र बहिनीको यही त हो नि उपहार।
के त्यही त हो।
भिडियो उस गर्दैछ, आउँदैछ हौ,
कसले हो यार, मलाई ममता बोलेको एकदम मजा लाग्छ भन्थ्यो मेरो टिकटकमा यार।
अब त्यस्तै हो, मगर हो, ठाडो ठाडो टेढो टेढो बोल्छ है, बोल्दा पनि तर ममा भन्ने आउँछ, यस्तै त हो नि त अब।
आउँदैछ, फिस्टेलतिर हो क्या, टिकटकतिर हो के आउनु लाग्यो अब।
नाकु खबर हिले
हजुर ठिकले, एकदम ठिकले दाजु, जियाले जियाले जियाले
छोज्याले कि म्याजाले अर्नी जाइ म्याच जाइ
जियाले, अब सबै आउने रहेछ त के
यति हो आउने, अब यहाँभन्दा आउँदैन।
सबै आउँछ। दिदी आएपछि बिमार कहाँ?
उहाँ पनि भिमाटकै हो अरे के दिदी?
भिमात भन्नाले म तनहुँ कलेस्ती,
तनहुँ
कलेस्ती?
कलेस्ती भनेको दमौलीबाट पुल
डमली माथि।
ए अँ ओ माथि।
यताको हो। जे होस् खुसी लाग्यो तिमी हिजो आयो है, आज भेट हुन पायो। कति बस्छौ पोखरा?
म भोलिसम्म बस्छु अनि पछि गइहाल्छु गाउँ जाने
कता गाउँ जाने कि? दसैँमा सरप्राइज हान्न आउँछु होला।
बाबा
हुन्छ
मेरो हेर न, म त बिहान बिहान डाँडा कुदिरहेको छु त।
अनि सबै भ्लग रहेछ आमाहरूले, जाँड धेरै भयो क्या हो नि बाउ त।
आज बेलुका आउँदैछ मेरो। कहाँ मैले त खाथेन, त्यो दुईजनाले खाएको हो। त्यो दुईजनाले खायो, तिनीहरू त म नि थाक्यो, लास्टै थाक्यो।
त्यो नि हो।
अनि जे होस् मजा भयो त्यहाँ। त्यो त हामी यहाँ आउँदाखेरि नि सबैले के अझै केटा त्यो सिस्टम थियो नि अर्को भाइ, त्यो पसिना निचारेको वाला दाइ फेरि जाऊँ न यार भन्दै थियो कि, पर्ख्यौँ दसैँमा जाउँला भनेको छु।
हजुर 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 अँ लिएर आउनु जहाँ रमाइलो हुन्छ दाइ दसैँमा आउनु, सबै प्रोग्रामहरू हुन्छ नाइटमा।
तिमीहरूको त कहिले हो मेला लाग्छ भन्थ्यौ त त्यो आउने बेलामा, हामी यताको बाटो आउँदा के?
ठ्याक्क भन न, तिम्रो प्रोग्राम कहिले हो गएको त्यो बेलामा?
पूर्णिमा हुन्छ, दसैँ पूर्णिमा, अनि दसैँकै टिकाको दिनमै हुन्छ, ठुलो प्रोग्राम हुन्छ, नाटकहरू
ए पूर्णिमा,
पूर्णिमा गयो भइहाल्यो नि, पूर्णिमाको दिनमा।
नचाउनु, अनि ठुलो प्रोग्राम हुन्छ क्या।
त्यहाँ
पूर्णिमा होइन, म त सरप्राइज दिने मान्छे, सरप्राइज दिने गरेर आउँछ होला, कहाँ त्यो भनेर आउँछ त
ए हुन्छ,
भन्ने होइन है।
नि।
हो सही हो।
जुन बेला आउन नि सक्छ थाहा हुँदैन।
डाइरेक्ट त्यो चौतारीमा आइसक्यो, ए मासु पकाऊ है भनेर ल्याउँछ होला। आया यस ममता लास्ट मजाको छ गाइज होइन, मन एकदम सफा छ।
मैले त दाइलाई फर्स्टचोटि भेट हुँदाखेरि यहीँ भेट्या हो क्या हो, यहीँ भेटेँ।
यहीँ भेटेको, यहीँ भेटेको।
अनि दाइले के म बोलेको एकदमै के मजा लाग्थ्यो अरे कि, टोटोटै बोल्थेँ नि उहाँ, ततर म भनेर बोल्थेँ।
अघि पन्थी गल्ती भन्नुभएको रहेछ, गएर पठाउनु हो नि त, ठ्याक्कै गएर पठाउनु भनेपछि मैले फेरि यहाँ फिस्टेलबाट आएपछि पन्थी गल्तीबाट गए छिरेपछि भेट्छ भन्ने बित्तिकै मैले पन्थी गल्तीतिर भनेपछि मैले गएर पठाउनु जस्तो याद आयो क्या। अनि ए दिदी माथि दाइले बोलाउनु भएको छ कि भने, कहाँ कुन ठाउँमा भने नि, पन्टी गन्जी रे के, पन्टी गन्जी,
होइन, बन्जी गन्जी, बन्जी गन्जी।
गन्जी गन्जी।
पन्टी गन्जी रे के उहाँले यस्तो हाँस लगाएर।
उहाँ चाहिँ टिकटकमा एकदम भाइरल हुनुहुन्छ गाइज होइन।
हजुर,
यस्तो नाच्नुहुन्छ, यस्तो कमेडी गर्नुहुन्छ, ममताभन्दा कमको कलाकार चाहिँ उहाँ होइन।
रमाइलो। Thank you
ल कडा तिम्रो दिदी है, दिदी दिदी
मभन्दा कडा छ दिदी। हो, कडै छ। हो, मेरो आफ्नै दिदी त होइन, जन्मदिनी आमाले पाएको त होइन, तर
सबैजनालाई
त्योभन्दा पनि खतरा दिदी।
आफन्त खतरा दिदी हो।
thank you.
त्यो यस्तो अरे के, मान्छेको सम्बन्ध बलियो हुनलाई मन मन मिल्यो भने ब्रेकअप हुन्छ अरे होइन,
धेरै माया गर्नु भएको छ उहाँलाई पनि। हजुर,
हजुर, सही हो।
सम्बन्ध टुट्छ अरे के होइन। मन र मस्तिष्क दिमाग जब मिल्छ नि त्यो चाहिँ मजबुत सम्बन्ध बन्छ अरे क्या।
हो,
हो यस्तो
हो, गुड वान,
त्यो हो, सही हो,
सम्बन्ध छ
राइट राइट।
सही हो, सही हो,
दिदी बहिनीको सम्बन्ध भनेको त्यस्तो छ।
सही हो, सही हो। उहाँले भन्नुभएको।
टिकटकमा वाइल्ड भाइरल लास्ट कमेडी, यति कमेडी
दिदी किन लजाउनु भएको? मेरो मुसु मुसु लजाउनुहुन्छ।
उहाँ जस्तो कमेडी त कसले गर्छ होला र। केटाको कपडा नि लगाइदिएछ,
मलाई लाज लाग्यो। दिदी लजाउँछ।
ल।
बुझ्नुभयो। हामीले नि हेर्छौँ क्यारे नि त हजुरको पुरा एक्टिङ पनि के के हो के के, आमामामा ढाका टोपी नि लगाइदिएको छ होइन, सुरुवाल पनि लगाइदिएकै छ, अरिब छ उहाँको।
आमा।
कलाकार हुनुहुन्छ उहाँ चाहिँ, आर्टिस्ट खतरा,
कमेडीको क्युन हो कि क्युन?
Comedy king queen.
King queen.
मैले नि हेरिरहेको छु हजुरको भिडियोहरू, गरिरहेको छु, हेरिरहेको छु।
ए हो, म त फेरि रुवाइदिन्छु हँसाइदिन्छु होइन, त्यस्तो टाइपको हुन्छ।
मैले हेरिरहेको छु। मैले कुन दिन हेरेँ भन्दा नानीलाई छोड्न आउनुभएको थियो नि मेरो पछाडितिर, त्योबाट मैले हेर्न थालेको क्या हजुर।
ए ए ए त्यसपछि गुड, हेर्नु पऱ्यो नि, माया गर्नु पऱ्यो नि।
त्यसपछि मैले हेरिरहेको छु,
तर तपाईँको चाहिँ लास्ट कमेडी हुन्छ, मलाई बबाल लाग्छ।
हेरिरहेको छु। मलाई नि तपाईँको एकदम राम्रो लाग्छ कि, हेरिरहेको छु।
ल धन्यवाद धन्यवाद,
ल गुड
सब्सक्राइब पनि गरेको छु दाइलाई त।
गर्नु पऱ्यो नि।
गरिरहेको छु।
पऱ्यो पऱ्यो।
तिमी काठमाडौँ अनि पढ्ने चाहिँ कहिलेदेखि हो?
अब सुरु भइसक्यो दाइ, म त्यही भर्ना गरिसकेँ
भर्ना गरिसक्यो? हो, कतिमा पढ्ने?
ब्याचलरमा।
ब्याचलर।
त्यही हो दाइ, अब
16 होइन रहेछ, कटेछन्
भर्खर एसी दिएर बसेको भनौँ न।
एसी दिएर
मान्छे मात्रै हाइट सानो रहेछ।
होइन, एसी दिएर बसेको भर्खर 16 वर्ष पुगेको छ, त्यही हो। बुढी भयो एक वर्षले।
उमेर चाहिँ भन्नुहुन्न अरे कि केटी मान्छेको होइन, बहिनीको, त्यो भएर खतरा पढ्नुपर्छ।
हो।
गाह्रो अप्ठ्यारो केही पऱ्यो भने गोरे दाई हुनुहुन्छ कोरियामा।
हो, त्यही हो।
मैले यो कुरा चाहिँ तिमीलाई भेटेरै भन्छु भनेको थिएँ कि, किनभने तिमीलाई छोडिसकेपछि हाम्रो कुरा भएको हो कि पछि 2-3 दिनपछि तिम्रो भिडियो हेरिसकेपछि दाई ममता उता पढ्न जानु लागेको रहेछ भन्ने सरले बल्ल त्यति बेला कुरा भयो।
हजुर।
त्यसपछि त बल्ल आज भेट भयो हामी। अनि कहिले फोनमा त हाम्रो कुरै हुँदैन त्यति तिम्रो र मेरो होइन। अनि कहिले भन्ने त भन्दा आज भिडियोमै भनेछु। यो भिडियो गोरेजीले हेर्दा पनि आनन्द लाग्छ होला, मेरो म्यासेज पुऱ्याइदिनु भयो यार दाइले भनेर होइन, मन चङ्गा हुन्छ उहाँको पनि।
हो, सही सही हो।
ल दाइलाई चाहिँ भनेपछि म्यासेज पुग्दो रहेछ भनेर होइन।
हो।
ल खाजा रेडी हुँदैछ, अब बहिनीहरू बस्दैछिन् एकछिन। खाजा रेडी भइसकेपछि बहिनीलाई स्टेसनको कोसेली केरा पठाएको थियौ नि,
केरा पर्छ गाउँमा हुने केरा हो है बिचरा।
के अरे यार,
त्यसपछि अब त्यही भएर त अब योपालि त डोको लिएर जाने हो,
हुन्छ, बोरै लिएर आउनु अझै।
गाह्रो भयो नि त अस्ति बोक्नलाई। ल म त एक हप्ता भइसक्यो।
फेरि डाइटहरू गर्नु पऱ्यो नि त दाजु, डाइटिङ।
आज 6 बजीको भ्लग के आउँछ मेरो थाहा छ?
हजुर।
रिसिङ गाउँ जान लागेको तयारी भनेर आउँदैछ।
ल है, ल हुन्छ, ल
खतरा उक्लिँदैछु, बेलुका हेर्नु पऱ्यो
ओ
ल हेर्छु।
नि। ल है, हामी एकछिन गफ गर्छौँ, खाजा रेडी हुँदैछ। बहिनीको जन्मदिन हो आज, फेरि एकचोटि ह्याप्पी बर्थडे।
हजुर, Thank you मेरो दाई। ल, मेरो दाईहरूको फ्यानको लागि पनि धेरै धेरै धन्यवाद। ह्याप्पी बर्थडे टु you भनेर कमेन्ट गर्नुहुन्छ, त्यो मलाई पक्कै पनि थाहा छ।
अनि यतातिर हाम्रो कमेडी क्विन राइट, आजदेखि दोस्ती भयौँ हामी पनि।
ल ल ओके ओके।
ए ममता आऊ, रेडी भयो। मेरो बहिनीलाई जन्मदिनको आज बर्थडे गिफ्ट।
ओहो, के यस्तो गर्नु पर्दैन कि दाजु, मलाई
नरौ न फेरि तिमी नरौ कि है, किन रुने भनेको के?
त रुन मन लाग्छ, आँसु आउँदैन, मन दुख्छ यहाँ, तर आँसु निकाल्न सक्दैन के, मनैमा थाम्न सक्छु।
नरौ भने नरौ भनेको के, नरौ भनिरहेको छु तिमी।
खुसीको आँसु।
ल फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
ल ल ल, thank you, thank you.
ल अब दसैँमा भेट्नुपर्छ, वाक्सा खानुपर्छ, वासा वासा है।
वासिया खानुपर्छ, वासिया आया। ल दाजु,
ल जाँदा जाँदै गोरे दाइलाई के भन्छ?
हाम्रो गोरे दाईलाई धेरै माया, धेरै सम्झना।
सबैले होइन।
अब अन्जानमा यसरी साथ सपोर्ट दिनुभएको छ। मैले कहिले पनि नदेखेको मान्छेले बहिनी माने हो बाजे बोजूलाई धेरै सपोर्ट गर्नुभएको छ है।
बहिनी मान्नुभएछ, बाजे बोजूलाई आमा मान्नुभएछ होइन?
अब हेल्प मतलब हेर्नु भएको छ।
हो नि।
अब त्यही हो, खुसी लाग्यो। अब तपाईँ नेपाल आउँदा एकचोटि चाहिँ स्योर भेट्छु, त्यही हो।
रिसिङ गाउँ लैजान्छु है।
मेरो आशीर्वाद लागोस् मेरो गोरे दाइलाई, अब चाहेको पुरा होस्, अब मनले आँटेको पुरा होस्, त्यही भन्न चाहन्छु। होस् होइन, मेरो बोली यस्तै हो, अब चतर चतर हो।
अरू त चतर चतर।
अब अर्को पालिमा भेटौँला दाइ नेपाल आयो भने।
ल जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you so much. ल हस् हुन्छ,
खतरा पढ्ने, बाजे बोजूको ख्याल राख्ने, यता दिदीलाई पनि सम्झिने फेरि।
हस् हस् हुन्छ।
दिदी फेरि मेरो नामै लिन्न क्या अरे, टेन्सन नलिनु के, नाम म लिइहाल्छु नि। ल जन्मदिनको धेरै सामान लिएर जाउनु ल।
ल त ल यति धेरै
ए दाइ यस्तो किन गर्नुभयो?
अच्छा
अब
के के लिने हो त नि?
माया
दाइको त अम्बो यस्तो धेरै हो।
माया
कुन कुन समाउने, कसरी समाउने हो?
दाइ यसको बिल मैले तिर्न सक्दैन दाइले गरिहाले।
बिल तिर्ने भए त मैले तिमीलाई पठाउँदै पठाउँदिनँ नि, झन् बर्थडे गिफ्ट दिइराखेको छु बहिनीलाई।
यस्तो गर्नुपर्ने आशीर्वाद दिए पुगिहाल्छ तर
आमा यही हो क्या आशीर्वाद, यसो घरमा गएर है।
सबैभन्दा ठुलो कुरो आशीर्वाद हो कि बिचरा यस्तो दुःखको।
ल ल ल ल, thank you so much दाइ।
ल ह्याप्पी बर्थडे पनि, ह्याप्पी दसैँ पनि एडभान्समा।
हस्
अब हामी दसैँमा भेटिएला, त्योभन्दा अगाडि त नभेटिएला सायद है।
ल
एकचोटि डान्स हेरौँ
अहिले चाहिँ अलिक पछि म आइरहेको छु, म यो ठाउँ हिँडिरहेको छु कि।
अलि। ल ल बाई बाई, चतर चतर है।
ल है त, ल है, ल बाई, ल ल बाई बाई। ओके।
बाई बाई दाइ, ल ल ल बाई बाई।
ल बाई बाई।
ल एकचोटि हात मिलाउनु।
यति धेरै है सामान, यति धेरै।
ल ल ल ल
ओ ल ल, धन्यवाद दाजु,
ल है, ल ल ल, ओके।
ल bye bye By.
by by.
ल।